याद गरिराख, मेरो फेक आईडी उठ्यो र मेरो फोटो नचाइस् भने तँलाई मैले के गर्छु त्यतिखेर थाहा छ।
290। 170 अनि त्यहाँदेखि 120 होला
याद गरिराख।
एउटा।
हेपे जस्तो मलाई हेपे होलास्, बोल्दिन भनेर म त बोल्दिनँ, म त्यस्तो छाडा पनि बोल्दिनँ, म अझ कति गाली गर्छु छाडा नबोल यस्तो भनेर।
290 हजुर। कुन चुरोट?
नालायक।
यसले 100 भयो ल, 300 रुपियाँ भयो।
घरमा सधैँभरि झगडा भइराख्ने, भरतसँग हुँदा झगडा भइराखेर तलमाथि कोही ज्यान भएको भए चाहिँ तिमीहरूले जिम्मा लिन्थ्यो, कोलपुरे तैँले जिम्मा लिन्थिस्? हँ, ऊ आएर माइतीको शरण बसे, भोलि उनीहरू त बुढाबुढी मिल्न पनि सक्छन्, मिल्दैन? आज पो बुढाबुढी झगडा भए त कि लोग्ने स्वास्नी होइन त अर्का अर्कालाई ल्याएर जोडाउने, मिल्दैन? मिलिहाल्छन् नि भोलि। दसौँ वर्ष छुटेका लोग्ने स्वास्नी त मिलेछन्, उनीहरू मिल्दैन? बिहे गरेर ल्याएको, बाजा बजाएर ल्याएको श्रीमती भोलि दुई दुईवटा छोराछोरी भएको मान्छे हो। आज अब झगडा भयो, उनीहरूको त बुढाबुढी झगडा भयो, के भयो, भोलि के मिल्दैनन्? मिलिहाल्छन् नि। त को अर्छ र बोल्नलाई? न्यायाधीश भन्दाखेरि त धेरै न्यायाधीश नभन् नि, उसमा टिकटकमा न्यायाधीश नभन्, फेरि
सही हो, सही हो पारुजी, एकदम सही हो।
मुन्टो फेरि उचालिदिउँला नि। मेरो घरमा यत्रो खाली घर डङडङ खाली हुँदा मैले सावित्रीलाई ल्याएर राख्न सकेको छैन, जाऊ बरु केही समय तिमी ऊ गरेर बस भनेर भन्छु म। कति भोलि त्यहाँ दुईजना भरतले दिनरात रक्सी खाने झगडा भएर सावित्री मरेको भए यिनीहरू खुसी हुने रहेछ। त्यहाँ जे होस् एकजना मर्थे, सावित्री निस्केर नहिँडेको भए एकजना मर्थे सावित्री या के अरे घरमा भरत या एकजना मर्थे क्या यिनीहरू, 100 पक्की बच्चा मर्थे कि ऊ कहाँ पनि घटना भयो, उहाँ स्वास्नीले चट लोग्नेले चट्टै काट्यो, त्यस्तो घटना घटेको भए यिनीहरू खुसी हुने रहेछन्। आज अलिकति छोडेर माइतीको शरणमा त आएर बसेको छैन, माइतीमा त बसेको छ नि, ऊ कहाँ गएको छ र बच्चा बच्ची लिएर आएको छ, भरत त्यहीँ छ। यिनीहरूले नउचालिदिने भए जा भइगयो तेरै गल्ती छ, गइदिए नि त बालबच्चा ल्याइदिए सम्हाल भन्ने हो भने या मिल्छ क्या? किन मिल्दैन? मिल्दैन। दुनियाँलाई जोडाइदिएर दुनियाँको ऊ गर्ने बोलेन भनेर अत्याचार हेप्ने, केही गरेन भने भइगयो किन बोलौँ, ए सामाजिक सञ्जाल हो, बोलेर के फाइदा छैन भन्छु जहिले पनि क्या, जहिले पनि। त्यस के सावित्रा पहिला गएको हो र अर्को केटासँग के कोलपुरीले केटा खोजेर पहिला लगाइदिएको हो तँलाई बोल्नलाई, तँलाई तँ जान्ने हुनलाई, तँलाई दुनियाँ बजाउनलाई, तँलाई मेरो फ्यामिली जम्मा पारेर तँलाई के गर्छ, तेरो सबै रेकर्ड गरेर राखिरहेछ तँलाई धेरै जान्ने पल्टेर। कहिले देविकालाई बोलाएको छ र गाली गलोच गराएको छ त्यहाँ अस्ति पनि। धेरै जान्ने नहो कोलपुरे, तेरो फेरि तिन पुस्ते जालास त बस्लास जिन्दगीभर मामा घरमा र भात खाएर बस्लास, अनि केटीलाई फोन गर्लास। धेरै उचो उचो भएको धेरै न्यायाधीश नबन अर्काको घरको फ्यामिलीको कुरामा, तँलाई मतलब नभएको कुरामा सुन्दै होलास् फेक आइडीबाट सुनेर बस, त्यति हो। अर्काको कुरामा धेरै न्यायाधीश नबन।
ल हेर्नुहोस्, यति बेला चाहिँ होइन कोलपुरे भन्ने सबैलाई थाहा होला होइन, त्यो जुम्ली साई भन्ने जुङ्गा भएको होइन, त्यो 7 वर्षको बच्चाले देख्यो भने त्यसको अनुहार त्यो सातो गएर भाग्ने जस्तो अनुहार छ। जहाँ पनि भिडियोमा आएर ठुलोमा बसेर भड्काउने चर्काउने गर्छ। उहाँको धर्मपत्नी भनेको कोमल मगर्नी कान्छी हो। उहाँलाई विगतमा रुवाएर नि दुनियाँ छोरी मान्छे आफू लागेको छोरी मान्छेसँग गाली गलौज गराएर डिप्रेसनमा पुर्याएर अहिले शान्त भएर बस्नु भएको छ। आज त्यो श्रीमतीले आफ्नो लौग्नेको बारेमा यसरी बोलिराख्दाखेरि यदि त्यो लौग्ने सही हुन्थ्यो भने नि उसको महिला नबोल्नु न दिदी, त्यो त्यस्तै थियो भनेर सपोर्ट गर्नुहुन्थ्यो होला। आज उहाँ किन मौन बस्नु भएको छ? किनकि उहाँलाई पनि यस्तै गरेको थियो कि त्यसले आफ्नै श्रीमतीलाई पनि यस्तै गरेको थियो विगतमा टिकटकमा। नपत्याए सोध्नुहोस् कमलाजी न, यसले मान्छेलाई भरतलाई पैसा पठाइ पठाइकन चाहिँ यसले बिगारेको छ, उचालेको छ यो मान्छेले।
अनि छ मलाई नि मलाई मेरो फेक आइडी बनेर मेरो म सिधा सिधा अरूले कुदाए अरूले भने नि म पोलपुरे त्यो जुन म तिन पुस्ते त्यसको निकालिसकेर बसेको छु, त्यसलाई म समात्छु त, त्यसले त मलाई कमजोर, म बोल्दिनँ, यदि टिकटकमा बोल्दैन, म कसैसँग झगडा गर्दैन भनेर मेरो कमजोरी सोचे होला नि।
युट्युबमै छ हौ, युट्युबमा छ।
मैले के गर्छु मलाई मात्रै थाहा छ। कोलपुरे याद गरिराख, दिमागमा राखिराख, भरत र मेरो बिचमा फाटो हान्ने काम नगर। ऊ त मेरो फ्यामिलीभित्रको मान्छे, भोलि धारामा जाँदा नि भेट हुन्छ, सावित्री के अरे कोही मान्छे मर्दा नि भेट हुन्छ। ऊ र म त आज झगडा गरे नि भोलिको दिनमा मिल्छौँ हामी चोकमा। त को होस् र साला कहाँको कहाँको दाजुभाइ यस्तो भनेर तँ त भोलि हामी त मर्दा पनि साइनो लाग्छ। त्यही भएर म त चुपो लागेर जहिले म उ गर्छु, रोड जम्मा गरेर भरतलाई उचाल्यो, लात नभएको याद गरिराख। मेरो फेक आईडी उठ्यो र मेरो फोटो नचाइस् भने तँलाई मैले के गर्छु त्यतिखेर थाहा छ।
290। 170 अनि त्यहाँदेखि 120 होला
याद गरिराख।
एउटा
हेपे जस्तो मलाई हेपे होलास्, बोल्दिनँ भनेर म त बोल्दिनँ, म त्यस्तो छाडा पनि बोल्दिनँ।
290। हजुर। कुन चुरोट?
म अझ कति गाली गर्छु छाडा नबोल यस्तो भनेर। नालायक।
यसले 100 भयो ल। 300 रुपियाँ भयो। 300 भयो ल।
घरमा सधैँभरि झगडा भइराख्ने, भरतसँग हुँदा झगडा भइराखेर तलमाथि कोही ज्यान भएको भए चाहिँ तिमीहरूले जिम्मा लिन्थ्यो? कोलपुरे तैँले जिम्मा लिन्थिस्? हँ, ऊ आएर माइतीको शरण बसे, भोलि उनीहरू त बुढाबुढी मिल्न पनि सक्छन्, मिल्दैन? आज पो बुढाबुढी झगडा भए त कि लोग्ने स्वास्नी होइन त अर्का अर्कालाई ल्याएर जोडाउने मिल्दैन? मिलिहाल्छन् नि भोलि। दसौँ वर्ष छुटेका लोग्ने स्वास्नी त मिलेछन्, उनीहरू मिल्दैन? बिहे गरेर ल्याएको, बाजा बजाएर ल्याएको श्रीमती भोलि दुई दुईवटा छोराछोरी भएको मान्छे हो। आज अब झगडा भयो, उनीहरूको त बुढाबुढी झगडा भयो, के भयो, भोलि के मिल्दैनन्? मिलिहाल्छन् नि। त को होस् र बोल्नलाई? न्यायाधीश भन्दाखेरि त धेरै न्यायाधीश नभन् नि, उसमा टिकटकमा न्यायाधीश नभन्, फेरि मुन्टो
सही हो, सही हो पारुजी, एकदम सही हो।
पुन्टो फेरि उचालिदिउँला नि। मेरो घरमा यत्रो खाली घर डङडङ खाली हुँदा मैले सावित्रीलाई ल्याएर राख्न सकेको छैन, जाऊ बरु केही समय तिमी ऊ गरेर बस भनेर भन्छु म। कति भोलि त्यहाँ दुईजना भरतले दिनरात रक्सी खाने झगडा भएर सावित्री मरेको भए यिनीहरू खुसी हुने रहेछ। त्यहाँ जो होस् एकजना मर्थे, सावित्री निस्केर नहिँडेको भए एकजना मर्थे सावित्री या के अरे घरमा भरत या एकजना मर्थे क्या यिनीहरू 100 पक्की बच्चा मर्थे कि ऊ कहाँ पनि घटना भयो, उहाँ स्वास्नीले चट लोग्नेले चट्टै काट्यो। त्यस्तो घटना घटेको भए यिनीहरू खुसी हुने रहेछन्। आज अलिकति छोडेर माइतीको शरणमा त आएर बसेको छैन, माइतीमा त बसेको छ नि। ऊ कहाँ गएको छ र बच्चा बच्ची लिएर आएको छ, भरत त्यहीँ छ। यिनीहरूले नउचालिदिने भए जा भइगयो तेरै गल्ती छ, गइदिए नि त बालबच्चा ल्याइदिए सम्हाल भन्ने हो भने या मिल्छ क्या? किन मिल्दैन? मिल्दैन। दुनियाँलाई जोडाइदिएर दुनियाँको ऊ गर्ने बोलेन भनेर अत्याचार हेप्ने, केही गरेन भने भइगयो किन बोलौँ, ए सामाजिक सञ्जाल हो, बोलेर के फाइदा छैन भन्छु जहिले पनि क्या, जहिले पनि। त्यस के सावित्री पहिला गएको हो र अर्को केटासँग के कोलपुरेले केटा खोजेर पहिला लगाइदिएको हो तँलाई बोल्नलाई, तँलाई तँ जान्ने हुनलाई, तँलाई दुनियाँ बजाउनलाई, तँलाई मेरो फ्यामिली जम्मा पारेर तँलाई के गर्छ, तेरो सबै रेकर्ड गरेर राखिरहेछ तँलाई धेरै जान्ने पल्टेर। कहिले देवीकालाई बोलाएको छ र गाली गलोच गराएको छ त्यहाँ अस्ति पनि। धेरै जान्ने नहो कोलपुरे, तेरो फेरि तिन पुस्ते जालास तँ बस्लास जिन्दगीभर मामा घरमा र भात खाएर बस्लास, अनि केटीलाई फोन गर्लास। धेरै उचो उचो भएको धेरै न्यायाधीश नबन अर्काको घरको फ्यामिलीको कुरामा, तँलाई मतलब नभएको कुरामा सुन्दै होलास् फेक आइडीबाट सुनेर बस, त्यति हो। अर्काको कुरामा धेरै न्यायाधीश नबन।
ल हेर्नुहोस्, यति बेला चाहिँ होइन कोलपुरे भन्ने सबैलाई थाहा होला होइन, त्यो जुम्ली साई भन्ने जुङ्गा भएको होइन, त्यो 7 वर्षको बच्चाले देख्यो भने त्यसको अनुहार त्यो सातो गएर भाग्ने जस्तो अनुहार छ। जहाँ पनि भिडियोमा आएर ठुलोमा बसेर भड्काउने चर्काउने गर्छ। उहाँको धर्मपत्नी भनेको कोमल मगर्नी कान्छी हो। उहाँलाई विगतमा रुवाएर नि दुनियाँ छोरी मान्छे आफू लागेको छोरी मान्छेसँग गाली गलौज गराएर डिप्रेसनमा पुर्याएर अहिले शान्त भएर बस्नु भएको छ। आज त्यो श्रीमतीले आफ्नो लौनेको बारेमा यसरी बोलिराख्दाखेरि यदि त्यो लौने सही हुन्थ्यो भने नि उसको महिला नबोल्नु न दिदी, त्यो त्यस्तै थियो भनेर सपोर्ट गर्नुहुन्थ्यो होला। आज उहाँ किन मौन बस्नु भएको छ? किनकि उहाँलाई पनि यस्तै गरेको थियो कि त्यसले आफ्नै श्रीमतीलाई पनि यस्तै गरेको थियो विगतमा टिकटकमा। नपत्याए सोध्नुहोस् कमलाजी।